सरकारले ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रममाथि विपक्षी दलका सांसदहरूले आलोचना गरेका छन्। छलफलका क्रममा गरिब तथा विपन्न नागरिकका लागि कुनै ठोस कार्यक्रम नआएको बताउँदै सरकारको नीति तथा कार्यक्रम सोचे अनुरूपको प्रगतिशील हुनबाट चुकेको विपक्षी सांसदहरूको आरोप छ। नेपाली काङ्ग्रेसका सांसद रञ्जित कर्णले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहकावमा लेखेको टिप्पणी गरेका छन्। राष्ट्रिय सभाको छलफलमा भाग लिँदै सांसद कर्णले सरकारले लिएको 7% आर्थिक वृद्धिको लक्ष्य कुनै पनि हालतमा प्राप्त हुन नसक्ने टिप्पणी गर्दै हरेक 3 महिनामा क्षेत्रगत उत्पादन खर्चको विवरण संसदमा पेश गर्ने व्यवस्था गर्नुपर्ने सुझाव दिएका छन्।
सरकारले हालै सार्वजनिक गरेको नीति तथा कार्यक्रममा धेरै राम्रा कुरा उठेका छन्, तर तथापि कता कता कमजोरी र अलिकति भानमा बहकेर पनि लेखेको हो कि भन्ने आशंका पनि छ। सरकारले 7% आर्थिक वृद्धि दरको लक्ष्य राख्दै यो लक्ष्यलाई पुर्याउन आधार के के हुन् त? विभिन्न तथ्याङ्कहरूले देखाइरहेका छन् र नेपाल राष्ट्र बैङ्कको हामीले डाटा हेर्ने हो भने 7% पुर्याउन हामीलाई जिडिपीको कम्तीमा 35% लगानी चाहिन्छ, जुन आजको परिवेशमा पटक्कै सम्भव हो छैन, देखिँदैन। पुँजी सञ्चय र प्राविधिक प्रगति बिना दिगो वृद्धि असम्भव छ।
उक्त आर्थिक लक्ष्य हासिल गर्न कुल गृहस्थ उत्पादन जीडीपीको कम्तीमा 35% लगानी आवश्यक पर्ने उल्लेख गर्दै उनले वर्तमान परिस्थितिमा त्यो सम्भव नरहेको दावी गरेका छन्। यता नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमले स्पष्ट मार्गचित्र र दिशा समात्न नसकेको टिप्पणी गरेका छन्। दुई तिहाई नजिकको समर्थन प्राप्त सरकारसँग जनताको उच्च आकांक्षा रहेको स्मरण गराउँदै सांसद पुनले नीति तथा कार्यक्रम र सत्तारूढ दलको चुनावी प्रतिबद्धताबीच तादम्यता नदेखिएको उल्लेख गरेका छन्।
संविधानको मर्म अनुरूप हामीले अझै उपलब्धिहरू हासिल गर्नुपर्नेछ। त्यही उपलब्धि हासिल गर्न र हुन नसकेका बाँकी काम पुरा गर्ने म्यान्डेट यो सरकारलाई जनताले दिएका हुन्। तर सरकारको नीति तथा कार्यक्रमले यो गाम्भीर्यतालाई आत्मसात गरेको देखिँदैन। गणतान्त्रिक पहिलो सरकारले मध्य पहाडी लोकमार्ग, एक प्रदेश एक विश्वविद्यालय, एक प्रदेश एक विशेष आर्थिक क्षेत्र, राष्ट्रिय गौरवका आयोजनाहरू तथा कृषि जोनका कैयन दूरगामी महत्त्वका कार्यक्रम कार्यान्वयन गरेको विदितै छ। यसैगरी पछिल्लो पटक प्रचण्ड नेतृत्वको सरकारले आर्थिक सुधारको नयाँ चरणको घोषणा गर्दै 5 नीतिगत प्राथमिकता, 5 रणनीतिक क्षेत्र पहिचान गर्यो। रासोपा समेत सहभागी उक्त सरकारले प्रदेशहरूको सामर्थ्य अनुसार हरेक प्रदेशलाई विशिष्ट आर्थिक हब बनाउने।
उनले कार्यक्रम उप चर्चाका लागि पर्याप्त समय नदिएको प्रति आपत्ति समेत जनाएका हुन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका अर्का सांसद भुवन बहादुर सुनारले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम दिशाहीन रहेको टिप्पणी गरेका छन्। यता एमाले सांसदहरूले नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्रको स्पष्ट मार्गचित्र नरहेको आरोप लगाएका छन्। एमाले सांसद सुहाङ नेम्बाङले सरकारले जनताको भरोसा, अपेक्षा र प्रश्नको जगमा उभिएर नीति तथा कार्यक्रम ल्याउन नसकेको भन्दै उनले देश आर्थिक परनिर्भरताको भारीमा थिचिएको बेला उत्पादन बिनाको बजार र वितरणको सपना केवल भाषणमा मात्रै सीमित हुने तर्क गरेका छन्। उत्पादनमुखी अर्थतन्त्रको बाटो समात्नुपर्नेमा उनले जोड दिएका हुन्। समाजको एउटा वर्ग भोकै, अपमानित र उपेक्षित रहँदासम्म भौतिक विकासले मात्रै समृद्धि नआउने उनले व्यङ्ग्य गरेका छन्।
संविधान संशोधन केवल संशोधनका लागि मात्र होइन, जनताले प्राप्त गरेका अधिकारको कसीमा राखेर अग्रगमनका लागि होइन, अग्रगमनका लागि हुनुपर्छ, न कि पश्चगमनका लागि। यो संविधान केवल अक्षरहरूको सङ्ग्रह होइन, रगत र पसिनाले लेखिएको साझा सहमतिको दस्तावेज पनि हो। यो त राष्ट्रिय एकता र साझा मनोवैज्ञानिक भावधारालाई जोड्ने कडी पनि हो। गणितले संशोधन त गर्ला, तर साझा भावनाले मात्र स्थायित्व दिन्छ। संविधानका अक्षरहरू बहुमतको गणितले मात्र कोरिनु हुँदैन, त्यसमा राष्ट्रको साझा ढुकढुकी र सहमतिको रङ पनि भरिनुपर्छ।
त्यस्तै एमाले प्रमुख सचेतक एन महरले सरकारकै प्रधानमन्त्री र मन्त्रीहरू नीति तथा कार्यक्रमप्रति उदासीन देखिएको आरोप लगाएका छन्। उनले नीति तथा कार्यक्रम सरकार आफैले लेखेको हो कि कतैबाट ल्याएको हो भन्ने प्रश्न समेत गरेका छन्।
सरकार र सरकार सम्माननीय प्रधानमन्त्री लगायत सरकारका मन्त्रीज्यूहरूको जुन प्रकारको यसप्रतिको उदासीनता देख्यो, म खिन्न भएँ र मलाई लाग्यो यो नीति तथा कार्यक्रम त सरकारको हो। सरकारको नीति तथा कार्यक्रमप्रति सरकारकै प्रधानमन्त्री र मन्त्रीज्यूहरू किन उदासीन र किन नैराश्य? यो प्रश्नले मलाई गम्भीर बनायो र एकछिनपछि सम्माननीय प्रधानमन्त्री उठेर हिँड्नुभयो। मलाई लाग्यो कतै बाहिर जानुभयो होला, एकछिनमा आउनुहुन्छ होला, तर आउनु भएन। र यसले पनि के पुष्टि गर्छ भने यसले दुईटा संशय, दुईटा गम्भीर प्रश्नहरू नेपाली जनताको मनमा हाम्रो मनमा सिर्जना गरेको छ। पहिलो कुरा कि त यो सरकारले लेखेकै होइन, कतैबाट लेखेर आएको यो नीति तथा कार्यक्रम।
प्रमुख सचेतक महरले 2062-63 सालको जनआन्दोलन, शहीद र आन्दोलनका योद्धाहरूलाई नीति तथा कार्यक्रममा सम्मानपूर्वक स्मरण नगरिएको भन्दै खेद समेत व्यक्त गरेका छन्। एमाले सांसद क्षितिज थेवेले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र नीति तथा कार्यक्रममा प्रतिबिम्बित नभएको भनी आरोप लगाएका छन्। यता सांसद महावीर पुनले सरकारले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गर्ने निर्णय गरेकोमा स्वागत गर्दै उक्त मन्त्रालयको नाममा अनुसन्धान शब्द पनि थप गर्न सुझाव दिएका छन्। प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय ख्याति जोगाउन पनि यो महत्त्वपूर्ण रहेको उनले बताएका छन्।
अब म अरू कुरा के भन्न चाहन्न, यो जुन नीति तथा कार्यक्रम छ यसमा एउटा दुईटा कुरा थपियोस् भन्न चाहन्छु। र त्यो थप्ने कुरा चाहिँ के हो त भन्दाखेरि अब मन्त्रालय त गठन भयो, मन्त्रालय आफैले त काम गर्दैन, मन्त्रालय सञ्चालन गर्नुको लागि त्यसमा निश्चित बजेट चाहिँ आउनु पर्यो। त्यो निश्चित बजेट भनेको मेरो चाहिँ अहिले कति कति वर्ष भयो, 3-4 वर्ष भयो, मेरो अडान के छ त भन्दाखेरि पुँजीगत खर्चको 1% होस्।
संसदमा नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले जवाब दिनुपर्ने माग गर्दै विपक्षी राजनीतिक दलहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आएका थिए। तर अन्तिममा अर्थमन्त्रीले जवाब दिने गरी विपक्षी दलहरू छलफलमा सहभागी हुन तयार भएका हुन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।